मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
अनेक ग्रुपहरू आजकल जुलुस लिएर आइरहेका छन्, हामी स्वागत गर्छौँ। देश अत्यन्तै युवा हो, बलियो।
लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, सरकार खबरदार।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद।
पाकिस्तानतिर होइन, भारततिर फर्काउनु पर्ने बेला भयो। हजारौं वर्षदेखि हामीलाई हेप्ने दुश्मनहरूका विरुद्ध, हजारौं वर्षदेखि हामीलाई हेप्ने दुश्मनहरूका विरुद्ध मुटु फुट्ने गरी थर्काउने बेला भयो। जम्मू कश्मीरमा बन्दुक बोक्ने नेपालीहरू अब बन्दुक पाकिस्तानतिर होइन, भारततिर फर्काउनु पर्ने बेला भयो। बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, सेनाले पुग्दैन भने सेना थप्न थालौँ, बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, सेनाले पुग्दैन भने सेना थप्न थालौँ। हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। 3 करोड जनता उठे दुश्मन भारत पानी पानी हुन्छ। 3 करोड जनता उठे दुश्मन भारत पानी पानी हुन्छ। यो बीचमा मैले एउटा गीत गाउँछु। गीत छोड छोड विस्तारवाद कालापानी छोड, छोड छोड इन्डिया नेपाल भूमि छोड भन्ने गीत गाउँछु। तपाईँमा ताली दिनु होला है त। छोड छोड इन्डिया नेपाल भूमि छोड, छोड छोड इन्डिया नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, छोड छोड इन्डिया नेपाल भूमि छोड, छोड छोड भारतीय नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, हो भारतीय सेनाहरू कालापानी छोड, हो कालापानी छोड। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छन्। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ। 3 करोड नेपाली जागे भने, 3 करोड नेपाली जागे भने भारतभरि आगो बालिदिन्छ। 3 करोड नेपाली जागे भने भारतभरि आगो बालिदिन्छ। छोड छोड इन्डिया नेपाल भूमि छोड, छोड छोड इन्डिया नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड, भारतीय सेनाहरू कालापानी छोड, ओ भारतीय सेनाहरू कालापानी छोड।
यो फौजलाई फर्काउन सक्छौँ भन्ने विश्वास जगाएको छ। तपाईँहरूलाई बधाई छ। अहिलेसम्म किन फर्केन भन्दाखेरि हामीले सीमा वार्ता गर्दा पहिले फौज फर्का पुरानै ठाउँमा कालापानीबाट अनि मात्र वार्ता गर्छौँ भन्नुपर्छ। र लिम्पियाधुरासम्मै हाम्रो सिमाना हो, किनभने लिम्पियाधुरा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। यसैले पहिले भारतलाई वार्ता गरेर फौज फर्काऊ, नक्सा वापस ल्याऊ भन्ने, त्यसपछि नेपाल, चीन र भारतको त्रिपक्षीय वार्ता गर भन्ने। किन भन्नुपर्छ भन्दाखेरि लिम्पियाधुरा तिनै देशको बिन्दु भएको हुनाले चीनसँग भएको सम्झौतामा 0 पोइन्ट कहाँबाट सुरु हुन्छ छैन।
नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन। नेपाली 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 राष्ट्रियताको लागि लड्छौँ, राष्ट्रियताको लागि, राष्ट्रियताको लागि, राष्ट्रियताको लागि।
जनताले राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो राष्ट्रवादी केन्द्र नेपालबाट भन्नुहोस्, हामी नेपालको सुरक्षा संयन्त्र, नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीलाई हामी चाहिँ आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी केन्द्र नेपाल यसको चाहिँ अगुवाई गर्छ। बन्दुक बोक्नु पर्यो भने भारतीय विस्तारवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध अब नेपालबाट फेरि बन्दुक उठ्छ। यो जरुरी छ, जरुरी छ, बन्दुक उठाउन जरुरी छ। आज 200 वर्षको गोर्खाको इतिहासले गर्दा आज संसार आज थर्कमान भएको इतिहास हो हाम्रो। आज नेपाली सेनाका आडमा रहेर आज पाकिस्तानसँग जो भारतले दादागिरी गरिरहेको छ, त्यो हाम्रा सन्तान, हाम्रा युवाहरूको चाहिँ रगत, हाम्रो युवाहरूको सहभागिताले उसको चाहिँ आड पाइराखेको छ। अब नेपाल सरकारले तुरुन्तै यसको चाहिँ प्रत्याभूत फिर्ता नल्याउने हो भने हामी यो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई चाहिँ निर्णायक अर्थमा पुर्याउन सक्दैनौँ। त्यसकारण पनि यो आम जनताको चाहिँ सरकार हो, यो कुनै पार्टी, कुनै जाति, सवाल हो, यो देशको सवाल हो। त्यसकारण यो देश बचाउनको लागि हामीले निर्णायक लडाइँ लड्नुपर्ने व्यवस्था भएको छ। यो झन्डै 6 दशकदेखि राजा महेन्द्रले 1962मा चीन युद्ध हुँदा जब उसले हस्तक्षेप अथवा कूटनीतिक ढङ्गले चाहिँ नेपालको कालापानी हस्तक्षेप गर्यो र त्यति बेलादेखि अहिलेसम्म भारतीय चाहिँ सैन्य दस्ता अहिले पनि त्यहाँ बसिराखेको छ। मैले बिहान मात्रै न्युज हेरेँ, अहिले पनि झन्डै 10,000 भारतीय सुरक्षा तैनात छ हाम्रो भूमिमा। हाम्रो झन्डै 372 किलोमिटर भूमिमा उनीहरूले अहिले रजाइ गरिराखेका छन्। भारतले चीनसँग सन् 2014मा लिपुलेख कालापानी हुँदै चाहिँ सडक विस्तार गर्ने र उसको चाहिँ आफ्नो चाहिँ व्यापार प्रवर्धन गर्ने चाहिँ नेपालको सहमति बिना चीन र भारतले चाहिँ गरिराखेका छन्। हामी आम जनताको तर्फबाट मोदीलाई भन्न चाहन्छौँ, ए मोदी, तिम्रा दादागिरी नेपालका गोर्खाहरूले देखाउनेछन्, यो इतिहास फेरि दोहोऱ्याउनु पर्ला।